Guys, gents sports bra guys, कतिको आवश्यक छ तपाईँहरूलाई? खेल्दाखेरि कतिको आवश्यक छ तपाईँहरूलाई? यो जेन्ट्स स्पोर्ट्स ब्रा छ नि, कतिपयलाई लगाउनु लाज हुन्छ, कतिपयलाई त किन्नु आउने मान्छेलाई भन्नु लाज हुन्छ क्या। यस्तो क्या, यस्तो यहाँसम्म लाउँछ नि केटीको जस्तो भन्नुहुन्छ क्या प्रायः। किन लजाउनु पर्यो यार, होइन र भने? त्यस्तो मेस्सीले लगाइदिरहेको हुन्छ, रोनाल्डोले लगाइदिरहेको हुन्छ यार, तपाईँ हामी लजाएर हुन्छ भने यार, होइन र भने? स्पोर्ट्स ब्राले यति राम्रो काम गर्छ नि गाइस, त्यसको बारेमा तपाईँले युट्युबमा सर्च गरेर हेर्नुहोस् त, जेन्ट्स स्पोर्ट्स ब्राको काम के के हो गाइस। छोरी मान्छेको मात्रै स्पोर्ट्स ब्रा हुँदैन क्या, होइन र भने? छोरी मान्छेको चाहिँ अलिकति चेस्ट ठुलो भएको हुनाले उहाँहरूलाई चाहिँ अलिकति कम्फर्टेबलको लागि नहलियोस् भनेर, होइन र भने? चट्ट हिँड्दाखेरि अलिकति फर्ममा देखाउनुको लागि लाउने हो गाइस। छोरा मान्छेको यो तपाईँको फिगर मेन्टेन गर्नुको लागि, पसिनाहरू नचुयोस् भन्नुको लागि, होइन र भने? टक्क धेरै फाइदा छ गाइस है। तपाईँहरूलाई कतिको आवश्यक छ I don't know guys, होइन र भने? तर यो अति आवश्यक कुरा हो गाइस, लजाउनु पर्दैन गाइस। स्पोर्ट्स भेस्ट छ भनेर माग्नुहोस्, यस्तोवाला भन्नुहोस्, दिउँला। कतिपय आउनुहुन्छ भन्नै लजाउनुहुन्छ क्या, लजाउनै पर्दैन यार, किन लजाउनु पर्यो यार, होइन र भने? तपाईँलाई कस्तो टाइपको चाहियो हेर्नुहोस् त ल, जेन्ट्सको स्पोर्ट्स ब्रा कस्तो टाइपको चाहियो ल भन्नुहोस्। मैले लगाएको चाहिँ लेडिजको हो गाइस, होइन र भने? हाम्रो लेडिज पसल पनि छ नि गाइस यार, होइन र भने? जेन्ट्सको चाहिँ यो हो गाइस, ल हेर्नुहोस् त, जेन्ट्समा चाहिँ लेडिजमा यो फर्म हुन्छ गाइस, यस्तो फर्म हुन्छ है। लेडिजमा चाहिँ फर्म हुँदैन गाइस, ए जेन्ट्समा चाहिँ लेडिजमा फर्म हुन्छ, जेन्ट्समा चाहिँ फर्म हुँदैन गाइस यार, होइन र भने? जेन्ट्सको चाहिँ यो हो गाइस, हेर्नुहोस् त, ल हेर्नुहोस्, सेम यो लेडिज स्पोर्ट्स ब्रा हो, यो जेन्ट्स स्पोर्ट्स ब्रा हो गाइस, होइन र भने? ल हेर्नुहोस्, तपाईँलाई यो पनि लगाएर देखाइदिन्छु म ल गाइस, यो पनि लगाएर देखाइदिन्छु। लजाउनु हुँदैन है गाइस, लजाउनु हुँदैन यार, होइन र भने? यसको यति धेरै काम छ नि गाइस है, तपाईँहरूलाई के भन्नु यार, के भन्नु यार। ल हेर्नु, ल यो चाहिँ जेन्ट्सको भयो, सेम हो सेम है, तर जेन्ट्समा चाहिँ फर्म हुँदैन, होइन र भने? हेर्नुहोस् त, लेडिजमा चाहिँ फर्म हुन्छ गाइस, त्यति मात्रै फरक हो। हेर्नुहोस् त है, यस्तो ज्यान भएकोले लगाइदिरहेछ, तपाईँ हाम्रो ज्यानलाई के फरक पर्छ यार, होइन र भने? हेर्नुहोस् त गाइस, दुईटा साइज छ यार, होइन र भने? ओभर मोटो छ भने चाहिँ नहुन सक्छ है गाइस, होइन र भने? तर फरक के छ लेडिज र जेन्ट्समा भन्दाखेरि, लेडिजको चाहिँ फुल स्ट्रेच हुन्छ है, यो ब्राहरू स्ट्रेच हुन्छ है, लेडिजको ब्रा चाहिँ स्ट्रेच हुन्छ प्लस फर्म हुन्छ। जेन्ट्सको चाहिँ त्यस्तो धेरै स्ट्रेच हुन्न गाइज है। यो लाउँदा अलिकति अनकम्फर्टेबल, अलिकति असजिलो भए पनि लगाइसकेपछि अति कम्फर्टेबल छ। तपाईँ जतिसुकै दौडिनुहोस्, तपाईँको चेस्टलाई कहिले पनि झर्नु दिँदैन यसले, होइन र भने? त्यसै गरी तपाईँको पसिनाहरू यहाँदेखि निस्केर यहाँदेखि यता सोत्लातिर त्यस्तो तल जाने सम्भावना छैन गाइस यार, होइन र भने? यो अति आवश्यक छ गाइस। पैसा कति पनि पर्दैन गाइस है, यसको पैसा कति पनि पर्दैन। मलाई लागेसम्म यसको प्राइस कति हो त यार, 1000 रुपियाँ लिएर आउनुहोस्, लिएर जानुहोस् ल, 1000 रुपियाँ, 1000 रुपियाँ ल भयो, एउटा हात्ती लिएर आउने लिएर जाने गाइस। हेर्नुहोस् क्वालिटी दामी छ गाइस, होइन र भने? यो तपाईँले जहीँ तहीँ पाउनुहुन्न गाइस, होइन र भने? यदि पाउनुभयो भने पनि अलिक नबिक्ने ठाउँ, नचलेको ठाउँमा जानु भने कहिलेको स्टक हो भन्ने कुरो थाहा हुँदैन, किनभने यो त्यति धेरै बिक्री हुने सामान होइन, सबैलाई आवश्यक हो, तर कहाँ पाउँछ अथवा किन्नु लाजले अथवा कसरी युज गर्ने भनेर लाजले नकिन्नु भएको होला, तर अति इम्पोर्टेन्ट हो गाइस, होइन र भने? यो अति इम्पोर्टेन्ट छ। मेरोमै आएर नकिने पनि, हाम्रोमै आएर नकिने पनि, पिक्युबमा आएर नकिने पनि तपाईँ अरूतिरै पनि किनेर मजाले युज गर्नु सक्नुहुन्छ गाइस, लजाउनु पर्दैन। सो गाइस, पिक्युबमा आउनुभयो भने तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धी सामानहरू सुपथ मूल्यमा पाइहाल्नुहुन्छ गाइस, होइन र भने? तर विशेष गरी तपाईँलाई यो स्पोर्ट्स भेस्ट वा स्पोर्ट्स ब्रा जेन्ट्सको यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युबमा गाइस। धन्यवाद।